अभियन्ता विश्लेषक माधव पराजुली यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। सर नमस्कार, हार्दिक स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
अब लामो समय पछाडि हिजो संसदको बैठक चाहिँ बसियो र जहाँनिर तपाईँको संसद बैठकमा विशेष गरेर सरकारको नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्ने विशेष अधिवेशन थियो र प्रस्तुत हुँदै गर्दाखेरि प्रधानमन्त्रीज्यूको अलिकति अस्वाभाविक अथवा चाहिँ उहाँ त्यहाँबाट चाहिँ केही समय बसेर निस्किनुभयो भन्ने खालको कुराहरू बाहिर निस्कियो। अब यसमा कतिको सत्यता छ, कसरी लिनु भएको छ यो घटनालाई?
पक्कै पनि अब मिडियामा छताछुल्ल आएका जुन अडियो भिडियोहरू त छँदैछन्, पक्कै पनि उहाँ केही समय बसेर बाहिरिएको कुरा त छँदैछ।
हो, हजुर, हो,
भन्न चाहिँ बजारमा के आएको छ भने उहाँलाई तत्कालीन जुन स्वास्थ्यको गडबडीका कारणले बाहिरिनु भयो भन्ने कुरा आइरहेछ। त्यसलाई चाहिँ केही त्यस्तो बाध्यता भएर निक्लिनु भयो भन्ने कुरा चाहिँ बुझ्छु म।
बाध्यता भएर होइन।
हजुर
अब विशेष गरेर तपाईँको प्रधानमन्त्रीको आफ्नै कार्यक्रम हो होइन, एक वर्षको लागि राज्यको लागि अथवा राष्ट्रको लागि चाहिँ सरकारले बनाएको नीति हो।
हजुर हजुर हजुर।
अब विशेष भनेको तपाईँको यो त पाहुनालाई बोलाएर पाहुनालाई घरमा राखेर नभनिकन सट्टै हिँडे जस्तो भएन र?
एउटा ठ्याक्कै बाहिर बजारमा देखिएको कुरो र यथार्थमा भएका कुराहरू फरक हुन सक्छ। जहाँसम्म प्रधानमन्त्री बालेन शाहको आफ्नै नीति तथा कार्यक्रम, जो आफ्नै कार्यक्रममा उहाँले समय दिनु पर्थ्यो, समयसम्म बस्नु पर्थ्यो र जुन राष्ट्रपतिको सम्बोधन पश्चात मात्रै हिँड्नु पर्थ्यो भन्ने बजारमा आएको टीका टिप्पणीलाई मलाई के लाग्छ भने पक्कै पनि एउटा जिम्मेवार अभिभावकले आफ्नो अभिभावकत्व ग्रहण गर्दै कार्यक्रमको अन्तिमसम्म बस्नुपर्छ, खट्नुपर्छ र जिम्मेवार वहन गर्नुपर्छ भन्ने कुरामा त दुई मतै भएन।
हजुर,
यो हुन गएको दुर्घटना अब अथवा चाहिँ नि नियतवश भन्ने हुन्छ नि, यो जिम्मेवार दूरदृष्टि भएको पात्र जो बालेन शाह आफैमा क्षमतावान व्यक्ति, अहिले राज्यको प्रमुख,
एकदम
जो सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री त्यहाँ नियत खराब गरेर उठेर हिँड्नुभयो भनेर तर्क गर्दै गरेका सामाजिक सञ्जालमा धेरै अभिव्यक्तिहरू पाएको छु।
हजुर।
मलाई चाहिँ के लाग्दैन भने नियत खराब नभएर पेट खराब भएको नि त हुनसक्छ नि, होइन र? त्यस कारणले यसलाई सामान्य रूपमा स्वास्थ्यकै कारणले उहाँ बाहिरिनु भयो भनेर जुन आउँदाखेरि त त्यसलाई त स्वीकार दिनु पर्ला नि।
अब सचिवालयबाट तपाईँको स्वास्थ्यको कारणले गर्दाखेरि जानुभयो भन्ने कुरा पनि आयो, त्यसमा फेरि पछि उहाँको स्वास्थ्य ठिक छ भन्ने कुरा पनि आयो र त्यहाँबाट निस्किएपछि सिधै बालुवाटारको निवासमा जानुभएको भन्ने कुरा पनि देखियो होइन।
हजुर हजुर।
अब यो अपडेट गरेपछि तपाईँको चाहिँ फेसबुकमा हालिसकेपछि डिलिट किन गर्नु, यो डिलिट गर्दा चाहिँ अलिकति संशय पैदा भयो क्या मान्छेमा।
यस्तो हो, पक्कै पनि जुन भएका समस्यालाई समाधान गर्ने सामान्यभन्दा सामान्य कुरो चाहिँ के हो भने अहिले देशले पत्याएको पात्र, जनताले मानेको पात्र र दुई तिहाईको सरकारको प्रतिनिधित्व गर्दै गर्नुहुने पात्र उहाँ आफै जिम्मेवार हुनुहुन्छ, आफै चेतनशील भएर साँच्चै नै जनताको मागलाई सम्बोधन गर्नको लागि यसको क्रिया प्रतिक्रिया त उहाँले आफैले संसदमा दिइहाल्नुहुन्छ, उहाँले आफैले आफ्नो अभिव्यक्ति त राखिहाल्नुहुन्छ। त्योभन्दा पनि अहिले हामीले उमेरको कारणले सानो भएर बालेन शाह मात्र भनिरहेछौँ नि। पहिला पहिलाका पूर्व प्रधानमन्त्रीहरूलाई हामी त्यो हैसियत राख्न सक्थ्यौँ, त्यो ल्यागत राख्न सक्थ्यौँ, कोही फलाना भन्न सक्थ्यौँ?
प्रधानमन्त्री
सक्दैनथ्यौँ। किनकि यो उमेरको हद लागेर अहिले हामीले बालेन शाह सानो मान्छे भने जस्तो बुझिरहेको छौँ। साँच्चै नै यो त छ नि सरकार प्रमुख हो नि त। सरकारको प्रतिनिधित्व गर्नु भने त हामी सबैको समग्रको प्रतिनिधित्व गरेको पात्र हो नि त। उहाँका कमी कमजोरी भए भने खबरदार गर्ने हाम्रो दायित्व हो। देश र जनतालाई न्याय दिनुपर्छ, उहाँको कर्तव्य हो, उहाँको कर्तव्य हो नि त।
एकदम होइन। यही संविधान अन्तर्गत बसेर तपाईँको अब सम्माननीय प्रधानमन्त्री भन्दा अझ एक स्टेप माथि राष्ट्रकै अभिभावकको रूपमा देखिएको राष्ट्रपति जुन छ होइन, प्रधानमन्त्रीले पनि त नि उहाँलाई पनि एउटा संस्कारको हिसाबले सम्मान दिनुपर्ने हो होइन?
हजुर हजुर। एकदम।
उहाँ पनि तपाईँको चाहिँ एउटा प्रोग्राममा त्यहाँ बसिदिएर शोभनीय ढङ्गले उहाँले पढ्दै गर्दा बोल्दै गर्दा सुन्नुपर्ने हो, अथवा संसदमा भएको तपाईँको विभिन्न किसिमको चाहिँ अब त्यहाँ प्रश्न प्रतिप्रश्नहरू विपक्षीको आउँदाखेरि त्यसको जवाब पनि त दिनुपर्ने होला नि त सर।
त्यो हिजो चाहिँ के थियो भने सम्बोधन र प्रस्तुत मात्रै हुने भएको कारणले हिजोकोमा त्यति म धेरै समय दिनु पर्दैन थियो होला। प्रधानमन्त्रीले सामान्यतया कार्यक्रम सुरु भयो, कार्यक्रम अन्त्य भयो भन्ने मात्रै हुन्थ्यो। तर त्योभन्दा पनि उहाँ चाहिँ फुत्तै बाहिरिनुमा चाहिँ उहाँको पक्कै स्वास्थ्य समस्याकै कारणले होला भनेर चाहिँ जुन अहिले हामीले बुझ्नुपर्ने अवस्था छ अथवा बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। भनिसकेपछि पनि होइन भनेर टिका टिप्पणी गर्नु भनेको चाहिँ फेरि एउटा कस्तो भयो भने नि, रासपा या त बालेन शाह, रासपाका टिम या त रासपासँग जोडिएका पात्रहरूले जसले जे गरे पनि उहाँहरूको टिका टिप्पणी हुनैपर्छ।
एकदम।
त्यो पनि विज्ञापन हो नि त, त्यो पनि प्रचार हो नि त। त्यस्तो अवस्था भइरहेछ कि त्यसो होइन, खबरदार पनि हो नि, गलत गर्नु हुँदैन है भनेर यो हिजो भएको कमी या त कमजोरी या त नियतवश नभनेर यो हिजोको विपदलाई व्यवस्थापन गर्न अब यस्तो गल्ती दोहोरिनु हुँदैन। मैले बुझेको कुरो त्यही हो।
एकदम। होइन, पक्कै पनि तपाईँले भने जस्तो अब फेरि यता राज्य व्यवस्थाको समितिको जुन मिटिङ छ, मिटिङमा पनि प्रधानमन्त्रीको उपस्थिति अनिवार्य देखियो होइन?
हजुर,
त्यहाँ पनि उहाँ विशेष कारणले अब त्यहाँ पनि कारण जनाउनु भएन, उपस्थिति जनाउनु भएन। अब सायद अब कार्यक्रम जुधेको होला, सेड्युल नमिलेको विविध कारणहरू होला, जहाँनिर उहाँको उपस्थिति एकदम हुनु पर्थ्यो नि, त्यहाँ उपस्थिति भएको देखिएन अरे।
त्यही त मैले भने नि, पक्कै पनि अहिलेका वर्तमान प्रधानमन्त्री जो देशको जिम्मेवार भूमिका निर्वाह गर्ने पात्र, जसले बागडोर सम्हालिरहनु भएको छ, उहाँले कर्तव्य निर्वाह गर्नकै लागि पनि अग्रणी भूमिका निर्वाह गर्दै देश र जनतालाई न्याय दिनको लागि सक्रिय भूमिका खेल्नुपर्ने पात्र उहाँ आफै अनुपस्थिति हुनु भनेको चाहिँ त्यति न्यायोचित हो जस्तो मलाई लाग्दैन।
एकदम हो। अब यतापट्टि तपाईँको चाहिँ अब के अरे हर्कजीले लामो समयदेखि अब सदन बसेको थिएन, उहाँको आवाजहरू निकै गुम्सेको थियो होइन?
हजुर,
हिजो उहाँले धेरै कुराहरू प्रस्तुत गर्नुभयो, गर्दा गर्दै अब चाहिँ माइक चाहिँ अब काटिन्न है भन्ने हिसाबले सभापतिजीले बोल्नु भएको थियो। फेरि उहाँले बोल्दा बोल्दै माइक काटिएको घटना फेरि दोहोरियो क्या संसदमा।
एउटा चाहिँ यस्तो हो, उहाँलाई दिएको समयभन्दा पछि त माइक त अटोमेटिक काटिने चिज हो नि त, त्यो फेरि खोल्ने भन्ने कुरो अर्को पाटो भई, माइकै काटिन्न भन्ने कुरो चाहिँ होइन कि बोल्नै नदिएर नकाटिने भन्ने त्यो त अटो सिस्टम हो नि त, रह्यो फेरि बोल्न दिने कुरो हो नि त। एकचोटि काटिएर फेरि अन गरेर बोल्न दिने कुरो हो। त्यो 5 मिनट भनेपछि 5 मिनटमा काटिन्छ कि विपक्षीलाई
त्यो समय सीमा चाहिँ माननीयहरूले पनि याद गर्नु होइन?
गर्नुपर्ने हुन्छ हजुर,
पक्कै पनि अब नियमित रूपमा बस्दाखेरि यो कुराहरू पनि आउँदैन थियो होला। अब उहाँले उठाउनु भएको विशेष अब यति बेला जस्तो सुकुम्बासी बस्तीमा सेना परिचालन गरियो भन्ने कुरामा गम्भीर ढङ्गले उहाँले उठाउनु भयो होइन? विशेष अब चाहिँ अब यो लिपुलेख लगायतको विभिन्न सीमामा जानेर चाहिँ भारतको दादागिरीहरू भएको छ, नाकामा हुनुपर्ने भन्ने कुराहरू आएको छ। यो कुरालाई सरकारले अब कसरी म्यानेज गर्दै लाँदैछ अब?
पक्कै पनि लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषयमा त एउटा नोट जारी गरिकन फेरि अर्को दोस्रो पत्र पठाएर त्यसको पनि फेरि प्रत्युत्तरमा चाहिँ नि कूटनीतिक प्रयासबाटै यो समस्या सल्भ गर्ने भन्ने कुरो त भइ नै सकेको छ।
पुरानो सरकारहरूले पनि नोट पठाउने अथवा पत्र पठाउने काम गर्नुभयो, पटक पटक गर्नुभयो, त्यसको खासै औचित्य देखिएन।
जहाँसम्म होइन। अब मैले भन्न खोजेको चाहिँ त्यसपछि पक्कै पनि यसलाई व्यवस्थित गर्न, यसलाई मर्यादित बनाउनको लागि पनि सरकारले अब कूटनीतिक पहलबाटै समस्या समाधान गर्न लाग्नुपर्छ। एउटा जुन बोर्डरको कुरा छ र नाका नाकाको कुरा छ, साँच्चै हो हाम्रो खुला सिमानालाई व्यवस्थित गर्नको लागि मैले त धेरैचोटि बोलेको छु, लेखेको छु र अहिले पनि तपाईँहरूको मिडियाबाट भन्छु, साँच्चै नै राज्यले चासो दिन्छ भने म एक महिना श्रमदानको लागि खट्न तयार हुन्छु, बोर्डरमा काँडे तार लगाएर मात्र भए पनि छोडौँ।
एकदम।
किन एउटा नाका त बन्द भयो नि त।
सरकारको नीतिमा त तपाईँको चाहिँ अब त्यहाँ ड्रोनबाट विभिन्न माध्यमबाट चाहिँ निरीक्षण गर्ने भन्ने कुराहरू चाहिँ आयो।
त्यो त आयो, सरकारले एउटा कूटनीतिक पहल गर्ने एउटा पाटो रही, अब त्यहाँ सीमा सुरक्षामा चाहिँ नि ड्रोन परिचालन गर्ने अर्को पाटो भयो। तर त्योभन्दा पनि मैले भन्दै गरेको कुरो चाहिँ के हो भने साँच्चै नै हामीले नाका खुला नराख्ने हो भने सधैँ हामी त्रसित हुनु पनि त पर्दैन नि।
एकदम
हाम्रो सुरक्षा पनि भयो, हाम्रो सम्पत्तिको संरक्षण पनि भयो, होइन? छिमेकी राष्ट्र ठुलो छ, छिमेकी राष्ट्रमा चाहिँ धेरै जनता छन्, होइन?
एकदम हो,
हामी कहाँ 3 करोड पुग्न पुग जनता भएको देश, उनीहरू कहाँ 150 करोड जनता भएको देश। अनि हरेक ठाउँमा खुला नाका हुँदा त्यसबाट आउन सक्ने प्रभाव, त्यसबाट आउनु सक्ने सम्भावित समस्या, यी सबैलाई समाधान गर्न पनि जय माटो, जय जय।
जय माता, जय हर्कबहादुर।
ती सबैलाई समस्या समाधान गर्नको लागि पनि पक्कै यो आवश्यक छ भन्ने मलाई लाग्छ।
अब पक्कै पनि यो कुराहरू एकदमै अब चाहिँ जारी हुँदै गइरहेछ।
हजुर,
अब तपाईँको यो पछिल्लो समय जारी भएको नीति जुन कार्यक्रम सरकारको देखिएको छ, प्रतिपक्षीहरूको भनाइ चाहिँ अब पुरानोलाई निरन्तरता दिने काम आयो, द्विपक्षीय बलियो सरकारको खासै नयाँ नीति चाहिँ देखिएन भन्ने खालको आयो।
त्यो चाहिँ यस्तो हो, त्यो बजारमा भन्दै गर्ने कुरा र आउँदै गरेको जुन तत्कालीन अवस्थाको नीति तथा कार्यक्रमभित्र समेटिने कुराहरू धेरै महत्त्वपूर्ण कुराहरू लेखिएको पाइन्छ र यसलाई कार्यान्वयन चाहिँ गर्न सक्नु पर्यो कि कार्यान्वयन गर्न सकियो भने चिज पर्याप्त मात्रामा छन्, प्रशस्तै छन् र कार्यान्वयन गर्ने कुरा चाहिँ त्यति नै महत्त्वपूर्ण छ।
जटिलताको पक्षहरू त्यहाँ पनि देखिएको छ होइन।
एकदमै एकदमै।
विशेष यसपालिको नीति कार्यक्रममा बढी मात्रामा तपाईँको डिजिटललाई बढी फोकस गरेको देखियो नि, सञ्चार माध्यम प्लस अनि डिजिटलमा बढी प्राविधिक।
यो हेर्नु सुन्नु, त्यसले चाहिँ एउटा कुरो के भने दक्ष जनशक्तिलाई परिचालन गर्दै गर्दा डिजिटलाइज जुन गरियो भने खर्च कटौती हुन्छ, सुरक्षित ढङ्गले चाहिँ नि अवतरण गर्न मद्दत पुग्छ जस्तो मलाई लाग्छ। यस कारणले कि हामी विधि विधान र चाहिँ कानुनका कुरा गर्छौँ अनि कानुन मिच्ने काम पनि हामी नै गर्छौँ कि खबरदार तँलाई कानुन लाग्छ भने मिच्न चाहिँ आफै मिच्ने कि। त्यसलाई प्रोत्साहन दिने हो भने, त्यसलाई जोगाउनको लागि पहल गर्ने हो भने जस्तो अहिले भइरहेको अव्यवस्थित सुरक्षाको ठाउँ, त्यसमा पनि विशेष गरी ट्राफिक प्रहरीको समस्या हेर्नुहोस् न, दिनभरि खर्छन्, गाली पनि तिनीहरूले नै खान्छन् कि गल्ती म गर्ने, गाली ट्राफिकले खाने, अनि मैले गरे गल्तीको सजाय कसले भोग्नु पर्ने?
हजुर हो, एकदम हो,
मभन्दा पछाडि अथवा अगाडि जाने एउटा सोझोले चाहिँ भोग्नु पर्ने, त्यो अघिको रिस त्यहाँ पोखिदिन्छ कि।
एकदम हो, हो,
पक्कै पनि अब त्यो डिजिटलबाट जुन सिसी क्यामेराले नै कन्ट्रोल गर्थ्यो भने म दोषी कि तपाईँ दोषी थाहा हुँदैन, होइन?
स्पष्ट भइहाल्छ।
प्रहरी पनि चाहिएन, त्यहाँ ट्राफिकको छ भने त्यत्रो त्यो उपस्थिति पनि चाहिएन, दुईटा ट्राफिक मोनिटर हेरेर बसेकै भरमा पुग्ने भयो कि। 20औंजनाको काम 5जनाले गर्ने भए जनशक्तिका कुरा पनि भयो, सेवा सुविधाका कुरा पनि भयो, नागरिक आफै सचिनु पर्ने ठाउँ पनि सुरु भयो। यहाँ चाहिँ के भइदियो भने मैले मेरो लागि जे गरे पनि ठिक हुने भयो, अरूले गरेको सबै गलत हुने भयो कि। त्यो सिस्टमलाई कन्ट्रोल गर्न पनि अहिले सरकारले ल्याएको नयाँ यो नीति तथा कार्यक्रममा आएको डिजिटलाइज सिस्टमलाई चाहिँ पक्कै पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै, हेर्नुहोस् त, हिजो यो कार्यक्रमको बारेमा प्रस्तुत हुँदै गर्दा 4जना मान्छे खुसी भए र उनीहरूले के भने थाहा छ? अब त्यसो भए त गाडीमा पाकेट मारादेखि डराउनु नि पर्दैन, त्यो हात समाउने र चाहिँ धकेल्ने मान्छेसँग नि डराउनु पर्दैन।
हजुर,
दुईटा सिसी क्यामेरा राख्ने कुराले हेर्नुहोस् त कति सुरक्षित महसुस गरे। त्यो प्रयोगमा आउनै बाँकी छ, त्यसबाट हुने रिजल्ट के आउँछ त्यो बाँकी नै छ, तर अहिले मान्छे पहिले खुसी भइसक्यो कि। त्यस्तै पक्कै पनि अब यो चाहिँ संसारको समय छ, होइन?
एकदम हो।
हामी आधुनिक समाजमा छौँ।
होइन, पहिलाको तुलनामा फिजिकल रूपमा जुन हिसाबले विभिन्न किसिमको चोरी होइन, पैठारी हरेक कुराहरू हुने गर्दथ्यो, अब डिजिटलमा गइसकेपछि डिजिटलको सेक्युरिटीको कुराहरू पनि हुन्छ होइन, डिजिटल चोरीको कुराहरू पनि आउला, डार्क साइडको कुराहरू पनि आउँछ होइन।
हजुर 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 हजुर,
भनेपछि तपाईँको त्यसको सेक्युरिटीको लागि पनि बिस्तारै थ्रेट बढ्दै जान्छ, सरकारले त्यो पनि सँगसँगै लान जरुरी चाहिँ देखिन्छ फेरि।
त्यो त यसो हो, पक्कै पनि सकारात्मक सँगसँगै नकारात्मक त भइ नै हाल्छ। हामी भन्छौँ नि, विश्व बजारमा जहाँ जहाँ मृत्युदण्डको सजाय हुने देश छन् नि, त्यहाँ अपराध हुँदैन त?
हुन्छ।
नत्र मृत्युदण्ड किन दिनु पर्यो? त्यो सजायको व्यवस्था किन चाहियो? पक्कै पनि त्यो देशमा पनि मृत्युदण्डको सजाय दिनुपर्ने गरी कमी कमजोरी भइरहेको हुन्छ कि दोषीले दोष गलत गरिदिएकै कारणले उसलाई मृत्युदण्ड दिनु परेको हो नि त।
एकदम हो।
त्यो चाहिँ पक्कै पनि हरेक ठाउँमा त्यस्ता कुराहरू हुन्छन्। हामीले के बुझ्नु पर्यो र हामीले के कुरालाई चाहिँ अलि आत्मसात गर्नु पर्यो भने कमी कमजोरी र दोषी त एका ठाउँमा छ, सज्जनलाई न्यायोचित निर्णय दिनको लागि र सज्जनलाई न्यायिक प्रशासनको प्रत्याभूति देखाउनको लागि पनि यस्ता कुराहरू जरुर छ जस्तो मलाई लाग्छ।
अब अदालतले तपाईँको चाहिँ अब डोजर तत्कालीन रूपमा रोक्नको लागि आदेश दिएको छ होइन?
हजुर हजुर,
सभापतिज्यूले पनि तपाईँको चाहिँ अब हतार हतारमा उहाँले सञ्चारकर्मीसँग भेट्दाखेरि यो आदेश दिइसकेपछि डोजर चलाउनु गलत भएको छ भन्ने खालको अभिव्यक्ति पनि सुने हामीले, तर डोजर रोकिएको देखिएन नि।
एउटा यस्तो हो, डोजर चलाउनै हुँदैन भन्ने भन्दा पनि बस्ती जहाँ भत्कियो नि त्यसलाई व्यवस्थापन गर्नुपर्छ, त्यसलाई जहाँ स्थानान्तरण गर्ने हो, जसलाई न्याय दिनुपर्छ त्यो पहिला त्यसलाई दिनु पर्यो।
एकदम।
त्यसपछि जो स्थानीय सरकारले आफआफ्नो ठाउँमा आफआफ्नो अनुकूल अनुसार डोजर चलिरहेको छ, चलाइराखिएको छ नि, त्यो चाहिँ केन्द्रीय सरकारले परिपत्र गरिसकेपछि फेरि अर्को पत्र आएको छैन भन्ने केही पात्रहरूको गुनासो छ र केही पात्रहरूले चाहिँ हिजो सरकारले भनिदिया हो, सान्ने मौका हो भनेर साथ दिएको पनि छ भन्ने कुरो पाइएको छ, भएको छ,
ए हजुर, ए दुइटै कुरा भएको छ, त्यही भएर डोजरको काम चाहिँ नियमित भइरहेको देखिन्छ होइन?
देखिन्छ। हजुर,
अब आम जनमानसमा एउटा त्रास देखियो। अब जुन हिसाबले सुरुवातमा थापातालीबाट सरकारले सुरुवात गरेको थियो, यसलाई सँगसँगै व्यवस्थापन सँगसँगै अथवा पुनर्वास सँगसँगै जान पाएको भए अझ प्रभावकारी हुन्थ्यो भन्ने धेरैको कुरा आएको छ होइन, जनगुनासो आएको छ। सँगसँगै तपाईँको चाहिँ अब पछिल्लो समय अब यतिखेर मनोहराको सुकुम्बासीहरूलाई बनेपाको सेल्टरमा लगेर राखियो, काठमाडौँको केही सुकुम्बासीहरूलाई होटलबाट नगरकोटमा लगेर सारियो रातारात भन्ने खालको गुनासोहरू आयो। अब सुकुम्बासीलाई यसरी तपाईँको भनौँ न चाहिँ एकदमै ठाउँ ठाउँमा सार्दै जानु, छिटो व्यवस्थापन नहुनुले समस्या निम्त्याउँदैन?
यस्तो हो, जो वास्तविक सुकुम्बासीका परिवारलाई अनुकूल पर्ने ठाउँमा राख्दै उनीहरूको बच्चालाई शिक्षा दीक्षा, उनीहरूको स्वास्थ्य चेक जाँच र खानपान बासको व्यवस्था सरकारले अहिले जुन गरिरहेको छ, साँच्चै नै यसलाई धन्यवाद दिनुपर्छ जस्तो मलाई लाग्छ।
व्यवस्था, खानपानको व्यवस्था हो।
अब रह्यो यो पछि हुन सक्ने सम्भावित कुराहरूलाई मध्यनजर गर्दै देश र जनतालाई न्याय दिनको लागि र सुकुम्बासीलाई व्यवस्थापन गर्ने सवालमा कोही पनि सुकुम्बासी अन्यायमा नपराउनु भन्नको लागि सरकार पहिला चाहिँ सुकुम्बासी तिरै उद्धृत हुँदै न्याय दिनुपर्छ। त्यसपछि जो ऐलानी, जो चाहिँ अव्यवस्थित बस्ती, जो चाहिँ
पर्ती जग्गामा बसेकाहरू हो।
प्रति जग्गामा बसेका सार्वजनिक सम्पत्ति भोगचलन गरेकाहरूलाई पनि एकपछि अर्को व्यवस्थापन गर्दै त्यहाँबाट सार्वजनिक सम्पत्ति खाली गराउनको लागि सरकार लाग्नुपर्छ। यो एउटा अभियान मात्रै नभएर यो जिम्मेवारी पनि हो।
पक्कै पनि अब सरकारसँग तपाईँको एक वर्षको प्लानिङ बनाउनु भएको छ होइन, यो जग्गा के सुकुम्बासीले पाउने अवस्था देख्नुहुन्छ तपाईँले?
हजुर, मलाई यस्तो लाग्छ, सुकुम्बासीलाई जग्गा दिने सवालमा र जग्गा दिनुपर्छ भन्ने सवालमा केही 30, 40, 50, 60 रोपनी भएका ठाउँहरूमा चाहिँ त्रिपक्ष एउटा दलगत छलफलदेखि लिएर दलका नेता कार्यकर्ताहरूले चाहिँ त्यहाँ समन्वयकारी भूमिका पनि गर्दै गरेको सम्म पनि पाएको छु मैले। जो वास्तविक सुकुम्बासीलाई जग्गा दिने सवालमा र बास घाँसको ठेक्का लिने सवालमा सबै कुरा सरकारले व्यवस्थापन गर्दा जहाँ लगेर राखे पनि त्यसको जिम्मेवारी त सरकार हो नि त, र तिनीहरूलाई भूमिहीन बनाउनु हुँदैन र चाहिँ बासको व्यवस्था सरकारले गर्नुपर्छ, त्यो व्यवस्था गर्नुपर्छ।
एकदम एकदमै। अब लाल पूर्जा दिने काम पनि सरकारले गर्नु पर्यो होइन, जहाँसम्म लाग्छ तपाईँको अब भनौँ न चाहिँ सकेसम्म रोजगारीको व्यवस्था अझ गरिदियो भने राम्रो होला नि त माधव सर, होइन र?
हजुर हजुर, होइन सुन्नु न, सुकुम्बा यस्तो होइन, यस्तो हो।
आफै कमाउन सक्ने भयो भने त भोलि आफैले जोड्न सक्नेला।
अब चाहिँ सुकुम्बासीलाई बास दिँदाखेरि र भूमि व्यवस्थापन गर्दाखेरि तपाईँले लाल पूर्जाको कुरा उठाउनुभयो नि, लाल पूर्जा चाहिँ दिने उनीहरूको पुस्तालाई मात्रै पुग्ने गरी दिने हो कि पुस्तौँ पुस्तालाई सार्ने गरी दिने होइन कि?
त्यत्रो त नदेला पनि होइन सरकारले हो।
होइन होइन, अहिले चाहिँ के भयो भने नि, कोही 30 वर्षदेखि बसेका, कोही 40 वर्षदेखि बसेका, कोही पुस्तौँ बसेका भन्ने आयो नि जुन, त्यस्तो चाहिँ हुनु हुँदैन। जुन एक पुस्तापछि त्यो स्वत राज्यको हुने गरी व्यवस्थापन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब अहिले यतिखेर आम जनमानसले तपाईँको चाहिँ भनौँ न सुकुम्बासीलाई छिटो व्यवस्थापन गर्दै हुन्थ्यो, सेल्टरमा उनीहरू कति दिन बस्ने, अथवा चाहिँ अहिले सरकारले जति पनि खर्च गरिरहेको छ होटल होटलमा ठाउँ ठाउँमा राखिएको छ, यो त जनताकै करबाट गरिरहेछ सरकारले भन्ने कुराहरू चाहिँ जनगुनासो अलिअलि आउन थाल्यो कि यति बेला
यस्तो हो, यो चाहिँ के हो भने गुनासोमा गुनासै थपिँदा त केही फरक पर्दैन। हिजो वार्षिक 25-26 करोड चाहिँ बजेट कर्मचारी र चाहिँ सुकुम्बासी व्यवस्थापनको नाममा खर्च हुँदा केही भएन। अहिले वास्तविक सुकुम्बासीलाई खान बस्न दिँदाखेरि खर्च भएकोमा किन टाउको दुखाउनु? तर साँच्चै हो, राज्यको सम्पत्ति, राज्यकै कोषको सम्पत्तिबाट हाम्रै करबाट आएको पैसामा यो गर्नु चाहिँ गलत।
एकदम हो, पक्कै पनि। अब यो विषयमा एकदमै अब सरकारले छिटोभन्दा छिटो कदम चालेर होइन, जहाँ जहाँ अब तपाईँको पुनर्वासको व्यवस्था गर्नुपर्ने। अब देख्न त टन्नै देखियो, हेर्नुहोस् लगभग 2500 लगभग 2600 भन्दा बढी टहरहरू भत्काउँदै गर्दाखेरि 3000 परिवारको 8000 मान्छेको त्यतिखेर नाम लिस्ट दर्ता भइसकेको छ होइन।
हजुर, त्यही त 3000 हेर्नुहोस् त, 27-28 हजारमा 3000का कुरा आएछ।
त्यसलाई चाहिँ तपाईँको कम्तीमा पनि अब त्यो व्यवस्था चाहिँ एकदमै गर्नु पर्यो।
हजुर, एकदम।
पछिल्लो समय अलिकति जस्तो भनौँ चर्चाको विषयमा रहेको पूर्व सञ्चार मन्त्री जगदीश खरेलसँग जोडेको स्मार्ट कार्ड काण्ड जुन छ, स्मार्ट टेलिकमको, त्यो विषयमा निकै अलि विवादित पनि बन्दै गयो होइन।
हजुर हजुर हजुर
अब यति बेला उहाँ संसदमा फर्किसक्नु भएको छ, उहाँले हिजो अब चाहिँ आफ्नो वक्तव्य पनि राख्नुभयो त्यो विषयमा होइन।
हजुर।
अब यो कुरालाई कसरी अगाडि चाहिँ जाने हो? अब जस्तो उहाँले भनेको कुराहरू प्रमाणित गर्दै जाने हो कि अथवा सञ्चारकर्मीलाई चाहिँ कारवाही गर्ने हो कि, कसरी हेरिराख्नु भएको छ यो घटनालाई?
जहाँसम्म लाग्छ जगदीश खरेल जो पात्रले यो अहिले म परेको छैन, मैले एउटा बैठक पनि बसेको छैन र म यसमा दोषी छैन, मलाई चाहिँ यो अन्यायमा नपारियोस् भन्ने खालको अभिव्यक्तिसँगै जुन काम गर्नुभएको छ, जुन कर्तव्य निर्वाह गर्नुभएको छ, उहाँ निर्दोष भए उहाँलाई अन्याय गर्न पाइएन, उहाँ दोषी भए उहाँलाई छोड्नुपर्छ भन्ने
हजुर हजुर हो, एकदम
हाम्रो उहाँमाथि छानबिनै हुनु हुँदैन, खोजबिनै हुनु हुँदैन भन्ने तर्क पनि आउँदैन।
एकदम हो,
यस कारणले कि हामी नितान्त गलतलाई खबरदार गर्दै न्याय जुन निर्दोषलाई न्याय दिनुपर्छ भन्ने स्वभावले अगाडि बढेका पात्र, हामी सबैलाई खबरदार गर्ने हो, सबैको राम्रोको पक्षमा साथ र सहयोग गर्ने।
एकदमै हो। पक्कै पनि यो त एकदमै विषय उठिसके पछाडि जरुरी पनि भयो होइन। अब सञ्चार माध्यमले ल्याइसके पछाडि सायद अब केही प्रमाणको आधारमा उहाँहरू पनि आउनुभएको होला।
हजुर हजुर।
अब यो घटनाको विषयमा पार्टीको तर्फबाट पनि केही कुराहरू अगाडि बढ्ला नि त अब।
अब सबैभन्दा पहिला त पूर्व सञ्चार मन्त्री जगदीश खरेल आफै पनि एउटा पत्रकार जगतबाट अगाडि बढ्नुभएको पात्र, अर्को पत्रकारले पत्रकारकै माथि जाइ लागेर खनिएको कुरो र केही प्रुफ र प्रमाण छ भन्दै दोस्रो अभिव्यक्ति पनि आइसकेको अवस्था छ भने यो सत्य तथ्य र यथार्थ जे हो पार्टीले पनि खोजबिन र छानबिन गर्नुपर्छ र जो पूर्व
हजुर एकदम हो, एकदम। सञ्चार मन्त्री,
सञ्चार मन्त्री उहाँले पनि आफ्नो वास्तविकता पार्टीलाई पनि दिनु पर्यो, जनता सामु पनि ल्याउनुपर्छ भन्ने मलाई लाग्छ।
गृहमन्त्री, पूर्व गृहमन्त्रीको छानबिन किन ढिलै भइरहेछ यति?
अब हिजो म त छानबिन सुरु भयो, अब प्रक्रिया अगाडि बढ्यो भन्नेसम्मको कुरो आएको थियो। यो सबै हल्ला हो या त हुँदैछ पनि बजारमा नआएको हो, गोप्य रूपमा भइरहेको भन्ने कुरा पाएको थिएँ। अब साँच्चै नै छानबिन गरेर दोषी या निर्दोष त क्लियर हुनुपर्छ नै, पक्कै पनि कसैलाई आरोप प्रत्यारोप गरेर यसरी अड्काएर राख्नु हुँदैन थियो, जो अहिले रफ्तार पनि कम भएको कुरो चाहिँ पाएको छ।
एकदम हो। उहाँले पनि यो विषयमा चासो देखाउनु भएको छ। यदि दोषी छ भने म दोषी भइहाल्यो, म कारवाही भोग्न तयार छु। यदि म दोषी छैन भने जसले मिडियाकर्मी लगायत जसले मलाई चाहिँ दोष लाउनु भएको छ उहाँहरूलाई पनि कारवाही गर्छु भन्ने हिसाबले उहाँले
हो, पक्कै पनि अहिले सरकारलाई अझ केही दिन काम गर्न असजिलो हुने भएको कारणले पनि सरकार तटस्थ बसेको जस्तो मलाई लाग्छ।
प्रतिरोध गर्नुभएको।
संवैधानिक परिषदको कुरो महत्त्वपूर्ण कुरा छ, जो न्यायालयमाथिको जुन परिवर्तन सँगसँगै आउन सक्ने सम्भावित सङ्कट, यसलाई मध्यनजर गर्दै छानबिन खोजबिन र चाहिँ तयारीको अवस्थामा सरकार छ भन्ने मलाई लाग्छ।
हजुर हो। अब तपाईँको चाहिँ मुलुकले अब सिफारिस पश्चात अब छिट्टै नै नयाँ प्रधान न्यायाधीश पाउँदैछ होइन?
हजुर,
योभन्दा पछाडि अब के छ? अब न्यायालयमा भएको तपाईँको अब त्यहाँको सम्पूर्ण फोहोरहरू बढार्ने भन्ने कुराहरू आइरहेको छ, त्यो एकजना व्यक्तिको परिवर्तनले हुने हो कि अथवा सिस्टम नै अलिकति फरक भएर जाने हो यो?
पक्कै एउटा कुरो चाहिँ महत्त्वपूर्ण कुरा र अहिलेको अवस्था जनताले चाहेको कुरा के हो भने पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले जो गरिब छ, जो सोझो र निर्दोष छ त्यसले कहिले न्याय पाउँदैन भनेर बोल्नु भएको छ सामाजिक सञ्जालमा। उहाँ जो न्याय परिषदको अध्यक्ष भइसक्नु भएको पात्र, उहाँको अडियो भिडियो सामाजिक सञ्जालमा जताततै छरपष्ट छ। त्यसले पनि के हुन्छ त भने न्यायालय सफा छैन भन्ने कुरो देखिन्छ।
एकदम हो।
अर्को दोस्रो वरिष्ठ अधिवक्ता शम्भु थापाले उहाँले भन्नुभएको छ न्यायालय चोखो छैन र कोही पनि माथिल्लो निकाय अछुतो छैन भनेर बोल्नु भएको छ।
शम्भु थापा हो, एकदम
त्यति मात्रै नभनेर उहाँले त यसरी बोला देखाउनु भएको छ हात कि होइन, यसरी बोकेर लाने मान्छे म पात्र छु भन्नुभएको छ।
हो, एकदम हो।
कि उहाँले गलत भन्नुभयो भनेर साबित गर्न सक्नु पर्यो कि उहाँले यो यो हो भनेर प्रुफ गर्न सक्नु पर्यो। होइन भने हामीले देख्दाखेरि, सर्वसाधारणको आँखाले देख्दाखेरि न्यायालयभित्र फोहोर छ।
फोहोर छ भन्ने
अब र त्यो फोहोर साँच्चै नै अहिले रासपाको सरकार बालेन शाहको नेतृत्वले यसलाई क्लिन बनाउनु पर्छ, चाहे जस्तो सुकै समस्या आए पनि त्यसको लागि चाहिँ पब्लिकदेखि संसदसम्म, सरकारदेखि पार्टीसम्म सबैलाई सचिन र सुध्रिनको लागि चाहिँ खबरदारी गर्दै प्रक्रिया अगाडि बढाउनुपर्छ सरकारले।
एकदमै हो। पक्कै पनि तपाईँको अब यो विषयमा अब सरकारले जुन हिसाबले अब चाहिँ कदमहरू चाल्दै जान्छ, सकेसम्म आशावादी छौँ हामी। तर पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश जो छ उहाँ अलिकति बढी असन्तुष्टि देखियो नि त यो मामलामा। यो उहाँहरूको निर्णयले भोलि चाहिँ देशले एकदमै नराम्रो परिणाम बेहोर्नुपर्छ भन्ने टाइपको चाहिँ अभिव्यक्तिहरू देखियो।
यस्तो हो, हतारमा गरेको निर्णय कहिलेकाहीँ फुर्सदमा पछुताउनु भन्दा केही हुँदैन भन्ने एउटा भनाइ छ र त्यो समयले हामीलाई चिनाइसकेको छ, बुझिसकिएको छ र हुन पनि हो। प्रजातन्त्र आइसकेको थियो, शेरबहादुर देउवाले चुनाव गराउन नसकेको कारणले पूर्व राजा ज्ञानेन्द्र शाहले सत्ता आफ्नो हातमा लिनु हतार गर्नुभएको थियो। त्यसको परिणाम 62-63 को जनआन्दोलन भयो। जनआन्दोलनले सत्ता मात्रै परिवर्तन भएन, राज संस्था नै सदाको लागि ढल्यो भन्ने अहिले हामीले संविधानमा लेखिएका आधारमा भन्न सक्छौँ।
ढल्यो पुरै।
एउटा आधार थियो। र अर्को दोस्रो कुरो चाहिँ के भने हतारमा गर्दै गरेको निर्णयबाट भएको असफलता र भएको घाटा भनेको चाहिँ एक महिना बाँकी थियो, पूर्व प्रधानमन्त्री प्रचण्डले सेनालाई चलाइदिनु भयो, उहाँ आफै असफल भएर ढल्नु पर्यो।
एकदम हो,
त्यस्ता घटना धेरै छन् र धेरै कुरालाई चाहिँ हामीले मध्यनजर राख्नुपर्छ र कम्तीमा पनि समीक्षा गर्न चाहिँ पर्छ भन्ने मलाई लाग्छ।
एकदम हो। अब आज पनि सम्बोधनको क्रममा प्रचण्डज्यूले चाहिँ अलिकति अब संस्कारको कुराहरू लगायतका कुराहरू चाहिँ अब बालेन शाहमाथि केही कुराहरू उठाउनु भएको छ, कसरी हेर्नुहुन्छ तपाईँले यो चाहिँ उहाँको कटाक्ष गरिराख्नु भएको छ?
यस्तो हो, पूर्व प्रधानमन्त्री प्रचण्डले बालेन शाहको विषयमा अलिकति कटाक्ष गर्दै गर्नुभएको शब्दलाई चाहिँ म के ठान्छु भने, म दुईचोटि अभिभावक बनिसकेको मान्छे, मैले गर्न सकेँ सकिनँ त्यो मेरो ठाउँमा छ। अब अहिलेको जसले अभिभावकत्व लिएको छ ऊ चाहिँ संयम र धैर्य हुनुपर्छ भन्नु त्यो न्यायोचित कुरा हो। जहाँसम्म लाग्छ मैले गरिनँ तैँले पनि गर्न सक्दैनस् भन्ने खालको अभिव्यक्ति चाहिँ त्यो चाहिँ त्यति सही होइन।
त्यति चाहिँ सही होइन।
एकदम हो। अब अभिभावकको कुराकानी गर्दाखेरि यतिखेर तपाईँको चाहिँ अब पूर्व प्रधानमन्त्री सुशीला कार्की चाहिँ अलिकति अब आमा शब्दमा उहाँको अलिकति भनौँ न त्यति उहाँले पचाउनु भएन होइन, अब आमा तपाईँहरूको चेन्ज भइसक्यो भन्ने खालको अभिव्यक्ति दिनुभयो नि।
हजुर, त्यो चाहिँ यस्तो हो, के हो भने यदि साँच्चै नै देश जल्दै गर्दा, देश बल्दै गर्दा र शून्यमा राजनीति पुगेको बेलामा साँच्चै सुशीला कार्कीले खेल्नुभएको भूमिकालाई मध्यनजर गर्दै यो आमा भन्ने शब्द उहाँमाथि प्रयोग भयो।
एकदम हो,
यस कारणले आमाको कारणले चुनाव भयो, आमाको कारणले दुर्घटना भएन, आमाको कारणले हिंसा हुन सकेन, त्यस कारणले आमाको सम्बोधन गरे हो।
एकदम हो, सम्मान स्वरूप सम्बोधन गरे हो।
हजुर, त्यसैलाई मध्यनजर गर्दै जुन कुरो भएन, जुन कुरो हुँदैन थियो या त जुन कुरो हुनुपर्थ्यो त्यसमा चाहिँ त्यस्तो नभएर के विषयमा लगेर जोडियो त भने पत्रकारको आक्रोशले मैले रवि बालेन्द्र चाहिँ प्रचण्डलाई पनि गाली गरेँ, यो सुशासन भएन भन्न पनि भ्याएँ, हिजो मलाई चाहिँ बालेनका कार्यकर्ताहरूले झम्टिन्थे भन्न पनि भ्याएँ, अनि लास्टमा चाहिँ होइन आत्मआलोचना गर्दै त्यो पत्रकारसँग मात्रै मेरो असन्तुष्ट है भन्न पनि भ्याएँ भन्दाखेरि चाहिँ उहाँको त्यो आक्रोशित कुण्ठा हो भन्ने मलाई लाग्छ।
एकदम हो, उहाँको चाहिँ होइन भन्ने खालको कुराकानी भनेपछि केही पाटोहरूमा चाहिँ उहाँको पनि असन्तुष्टि रहेछ भन्ने कुरा झल्कियो बाहिर।
त्यसो होइन, तत्कालै अहिले भएको छ नि, उहाँले पाउनु भएको केही सेवा सुविधा फिर्ता भएको कुरो छ, त्यस कारणले खारेज भएका छन्, त्यस कारणले उहाँ असन्तुष्ट हुनुभयो भन्ने बुझ्नुपर्छ।
यहाँ केही नियुक्तिहरू खारेज पनि भयो। हस्, महत्त्वपूर्ण संवाद राखिदिनु भयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।